इन्दिरा राना मगर जस्तो नाम आफैमा एउटा प्रेरणा हो, जसले आफ्ना पीडालाई शक्तिमा बदल्दै अरूका जीवन उज्यालो बनाइन्, आँसु पुस्ने हात बनिन्, अन्धकारमा उज्यालो जलाउने दीप बनिन्। आउनुहोस् एकैछिन उहाँको पीडा सुनौ है साथीहरू।
इमोसन मैले राख्नुपर्छ। तपाईँहरू बारम्बार एउटा मान्छेले हरेक चट्टान जस्तो छाती बनाएर बसेको छ, चट्टान जस्तो हरेक चोटि मान्छेलाई चाहिँ अपमान गरेको छ। जो मान्छेले जिन्दगी त्यागेर सानो एउटा के अरे चप्पल नलाइकन हिँडेर अर्काकोमा धान 8 वर्षको उमेरदेखि मैले धान रोपेर के अरे म आफ्नो इन्डिपेन्डेन्ट छु, बुझ्नु भएन? अहिलेसम्म मेरो काठमाडौँमा घर छैन, यहाँ त नेताहरूको घरै घर छ त। मैले त मेरो बच्चाहरूको घर सरकारले बनाउनु पर्ने घरहरू मैले हरेक ठाउँमा बनाएको छु। साँखुमा जानु न तपाईँहरू, यत्रो मिडिया लिएर जानु त साँखुमा कतिजना बच्चा पालिरहेको छु। झापामा जानु त फार्मिङ गरेर आफैले चामल धान उत्पादन गरेर मैले बच्चालाई पालिरहेको छु। यहाँ सरकारले 5 पैसा दिन्छ? त्यो कारणले म पोलिटिक्समा आएको, त्यत्तिकै आएको छु। मैले चाहेको भए घर बनिसक्थ्यो, यहाँ मैले चाहेको भए यहाँ मेरो सबै थोक हुन्थ्यो नि, होइन र? गाडी हुन्थ्यो, म यहाँ अटोमा हिँड्छु, त्यहाँ साइकलमा हिँड्छु।
होइन, तपाईँले
यहाँ त नि एउटा म के भन्न चाहन्छु भने यो बहुमत भनेको कसैलाई अपराधी बनाएर यो जुन व्हिप भन्छ नि, बहुमत भनेको डेमोक्रेसी भनेको राम्रो कानुन बनाएर जनतालाई सुहाउने, यो देशलाई सुहाउने खालको कानुन बनाउने हो बहुमत भनेको। यहाँ त बहुमत कस्तो देखियो भने व्हिप लगाएर अर्कालाई अपराधी बनाएर जेलमा राख्ने, जसरी हाम्रो सभापति रवि लामिछानेलाई जेलमा राख्नुभयो र मलाई पनि लाउनु खोजेको थियो, तर मेरो त बच्चा मैले पालेर हुर्काएको छु, बच्चा आएर उठ्यो नि त, 18 वर्षको बच्चाले आएर हामी यहाँ पढिरहेको छौँ, हामीले हेल्थ नर्सिङ गरिरहेको छौँ, यहाँ सेन्ट जेभियर्स कलेज पढिरहेको छौँ। मेरो बच्चा कि यहाँ सेक्युरिटी, ऊ सेक्युरिटी बनाइरहेको छु, अहिले लाउरे बनिरहेको छ मेरो बच्चाहरू। ब्रिटिस आर्मी अहिले हो 1990 18 वर्षको उमेर पारिजातलाई कहिले पनि बिर्सिँदिनँ। पारिजातले मलाई त्यो जेलको एउटा उसमा देखाइसकेपछि त्यहाँ साना साना बालबालिका कसलाई पनि मतलब थिएन यो सरकारलाई। अहिले तपाईँहरू विभिन्न नाम देख्नुहुन्छ नि, समाजसेवी नै थिएन त्यहाँ। मैले जेलको के अरे बाहिरबाट मैले काम गर्न सुरु गरेँ, बुझ्नु भएन? सङ्गठन के हुन्छ भनेर मैले निर्मल लामाबाट सिकेँ। सङ्गठन भनेको नि एकछिन यसो गरेर मात्रै हुँदैन, सङ्गठन बनाउनु पहिलाको मान्छेले कति रियल मान्छेहरू गणेश मान जस्तो, निर्मल लामा जस्तो, बीपी कोइराला जस्तो मान्छेहरू पाउनुहुन्छ अहिले। उनीहरूले कसरी यो डिजिटल टेक्नोलोजी नहुँदा कसरी के अरे बनाएर।